सब्स्क्राइब गर्नुहोस् र साथसाथै भएको बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला।
नमस्कार साथीहरू, तपाईलाई हाम्रो युट्युब च्यानल नअपडेट नेपालमा स्वागत छ। साथीहरू, आज हामीले लगेजको पासवर्ड बिर्सिएमा कसरी रिसेट गर्ने त्यसको बारेमा सिकाउन गइरहेका छौँ। साथीहरू, पहिला तपाईहरुले त्यो मैले भिडियोमा देखाए झैँ तिनवटा प्वालहरू मिलाउनु होला। त्यसपछि यसरी चेन्ज गर्दै लैजानुहोस्, तिनटैको नम्बर चेन्ज गर्दै लैजानुहोस् र अनलक गर्नुहोस्। यसरी चेन्ज गर्दै लैजाँदै गर्दाखेरि चेक गर्दै जानुहोस्।
0 1 2 भयो। त्यसपछि अब फेरि त्यसलाई चेन्ज गर्नुहोस्, 2 1 2 3 गराउनुहोस्। त्यसपछि 3 2 3 4 बनाउनुहोस्। यसरी चेन्ज गर्दै लैजानुहोस्।
3 4 5 गराउनुहोस्, चेक गर्नुहोस्। 4 5 6 गराउनुहोस्, चेक गर्नुहोस्। 6 5 6 7 गराउनुहोस्, चेक गर्नुहोस्। यसरी चेक गर्दै जानुहोस्। एकचोटि खोल्छ तपाईँको पासवर्ड। सुरुमा तिनवटा प्वाल चाहिँ मैले चित्रमा देखाए झैँ मिलाउनु पर्ने हुन्छ। त्यसपछि लक खुल्छ। 7 8 9 मा लक खुल्यो। 7 8 9 मा लक खुलेपछि फेरि तपाईँलाई पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने त्यो लकलाई ओपन गरेर पासवर्डको नम्बरहरू चेन्ज गर्नुहोला। त्यो नम्बर ओपनै गरेर पासवर्ड नम्बर चेन्ज गर्दाखेरि तपाईँको पासवर्ड रिसेट हुन्छ। अहिले तपाईँको पासवर्ड भएको छ 000। यसरी तपाईँले पत्ता लगाउन सक्नुहुनेछ आफ्नो पासवर्ड बिर्सिएमा र पासवर्ड चेन्ज पनि गर्न सक्नुहुनेछ। लकलाई ओपन गरिराखेर नम्बर चेन्ज गर्नुभयो भने तपाईँको पासवर्ड जे राख्यो त्यही हुन्छ।
नयाँ भिडियो प्राप्त गर्नको लागि सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला।